दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा विशेष गरिकन विक्रम सम्वत 2081 साल चैत्र महिनाको शुक्ल पक्षमा पर्ने जुन एकादशी रहेकी छन्, कामदा नामले पुकारिन्छन्, कामदा एकादशी रहेकी छन् सज्जनवृन्द। त कामदा एकादशीको दिनमा विधि विधान पूजा पाठ के कसरी गर्ने त त्यसको विषयमा पनि हामीले आजको प्रस्तुति राख्नेछौँ र साथमा विशेष गरिकन यस दिनमा गर्न हुने कार्य, गर्न नहुने कार्य त्यसको विषयमा पनि चर्चा रहनेछ। हजुरहरूले अन्तसम्म हेरेर साथ दिनुहोला। त दर्शकवृन्द सुरु गरौँ विक्रम सम्वत 2081 साल चैत्र महिनाको शुक्ल पक्षमा पर्ने एकादशी जुन 2081 को अर्थात् 2081 सालको अन्तिम विशेष गरिकन एकादशी रहेकी छन् कामदा एकादशी। त कामदा एकादशी नाम मात्रै तपाईको चाहिँ कामदा होइन, अत्यन्त पवित्र, अत्यन्त पावन। उसो त एकादशीको महत्त्व, प्रत्येक एकादशीको महत्त्व अत्यन्त धेरै छ। त साथमा कामदा एकादशी जो इच्छालाई पूरा गराउन सक्ने सामर्थ्यवान एकादशी रहेकी छन् र साथमा विशेष गरिकन कामना एकादशी जो इच्छा, चाहना, कामनाहरू, शुभ इच्छा, शुभ कामना, आँटे ताकेका कर्महरू परिपूर्ण गराउने एकादशी रहेकी छन् सज्जनवृन्द। त यस दिनमा के कसरीकन व्रत आरम्भ गर्ने त्यसको विषयमा मैले चर्चा गर्दैछु। सर्वप्रथम त अघिल्लै दिन कुनै पनि एकादशीको व्रत गर्नु पूर्व अघिल्लै दिनमा हामीले अत्यन्त पवित्र रहनुपर्ने हुन्छ। त अघिल्लै साँझबाट हामीले विशेष गरिकन थोरै भोजन गर्ने, शुद्ध सात्विक भोजन गर्ने र भगवान विष्णुका नामहरूको मनमा गायन गर्ने र साथमा तपाईको चाहिँ जप गर्न पनि सकिन्छ। अब बिहान एकादशीको शुभ पावन दिनसँगै जुन 26 गतेका दिनमा विशेष गरिकन बिहानै उठेर सकिन्छ भने नदी, तलाउ, ताल, तलैया या गङ्गाजीमा स्नान गर्ने हो। यदि त्यो पनि सम्भव भएन, टाढा छ, अत्यन्त कठिन छ भनेपछि आफ्नै घरमा पवित्र जल राखेर त्यसमा तिल, कुश, चन्दन जे सकिन्छ त्यो चिज मिसाएर साथमा स्नान गर्ने, हर हर महादेव भन्दै बडा पवित्रताका साथमा स्नान गरिसकेपछि स्नानको महत्त्व त एकदमै धेरै छ। कुनै पनि हामीले व्रत आरम्भ गर्नु पूर्व बाहिरी शरीरलाई अत्यन्त सफा सुग्घर राख्नुपर्ने हुन्छ र अनि मात्र अन्तरात्मालाई पवित्र तुल्याउनका लागि भगवानका नामहरूको सङ्कीर्तन, गायन, भजन, कीर्तन, जप, पूजा पाठ, होमादि कर्महरू गर्ने गर्नुपर्दछ। त सज्जनवृन्द, विशेष गरिकन यो त सुरुवात चरण रह्यो र अब कामिका अर्थात् कामदा एकादशी जुन हर इच्छा, चाहना, मनोकांक्षालाई परिपूर्ण गर्न सक्ने क्षमतावान एकादशीको पावन दिन रहेको छ। त यस दिनमा विशेष गरिकन हजुरहरूले भगवान सूर्यलाई अर्घ चढाउन नभुल्नु पहिलो कुरा। कुनै पनि कर्म गर्नु पूर्व या व्रत आरम्भ गर्नु पूर्व हामीले भगवान सूर्यको पूजा नगरिकन कुनै पनि पूजा सफल हुँदैन सज्जनवृन्द। सूर्यको आराधना जरुरत पर्दछ। सूर्य भगवानलाई अर्घ हामीले सकभर सकिन्छ भने नियमित रूपमा अर्घ अर्पण गर्ने गर्नुपर्दछ। ओम घृणी सूर्याय नमः, ओम भास्कराय नमः भन्दै बडा दिव्यताका साथमा भगवान सूर्यलाई अर्घ अर्पण गर्न सक्नुहुनेछ। र साथमा अर्घ सँगसँगै आफ्ना घरका पाञ्चायन देवतालाई नुहाई धुवाई स्नान पवित्र तुल्याउने र साथमा सिँगारेर बडा दिव्यताका साथमा ऋतु अनुसारका जुन फुलहरू फुलेका छन् बगैँचामा ती फुलहरू भगवानका निमित्तमा अर्पण गर्न सकिन्छ। पूजा आराधना आफ्नो दैनिक रूपमा गर्दै आउनुभएको पूजा आराधना गर्नुपर्छ। यदि पितृलाई जल चढाउनुहुन्छ भनेपछि एकादशीको दिनमा चढाइएको जलले अक्षय पुण्यको गति प्रदान गराउँदछ।
पितृदेवतालाई। जब पितृदेवता अक्षय गति प्राप्ति गर्दछन्, मोक्ष प्राप्ति गर्दछन्, तब आफ्ना सन्ततिहरूलाई सदैव कल्याणकारी बन्दछन् ती पितृहरू जो प्रेत योनिमा कहिले पनि भड्किनु पर्दैन। सज्जनवृन्द, पितृदेवताको आशीर्वाद सदैव बनिरहन्छ जीवनकालमा। सन्ततिहरू प्रत्येक कुलमा अत्यन्त शुभदायक स्थिति बन्दछ। यदि नतरेका पितृहरू छन् भने पनि एकादशी औंशिक जस्ता पुण्य यी दिनहरूमा औंसी त पितृहरूका लागि अत्यन्त प्रिय छ, तर एकादशी पनि धेरै नै महत्त्व बोकेको पुण्यदायी दिन रहेको हुनाले पितृदेवताका निमित्तमा पनि जल अर्पण गर्न सक्नुहुन्छ। स्वधा स्वधा मन्त्रद्वारा आफ्ना अग्रज पितृहरूलाई सम्झिकन जल दिन सक्नुहुन्छ। गङ्गाजीमै जानुपर्छ भन्ने छैन सज्जनवृन्द, सकिन्छ भने गङ्गाजीमा जानुहोस्, अति नै शुभ हो, अति नै राम्रो, अति नै पुण्यदायी। तर हजुरले कुनै वृक्षको नजिकमा पनि दिन सक्नुहुन्छ, यसले पनि शुभदायक गतिलाई प्रदान गराउँदछ पितृहरूको। र साथमा गङ्गा स्नान को महत्त्व पनि धेरै रहेको हुनाले यस दिनमा गङ्गा स्नान पनि गर्न सक्नुहुन्छ। गङ्गाजीको पूजा आराधना पाठहरू पनि गर्न सक्नुहुन्छ। गङ्गा सहस्रनामको पाठ, विष्णु सहस्रनामको पाठ, शिव सहस्रनामको पाठ, गोपाल सहस्रनामको पाठ, आफ्नो जुन या इष्टदेवताको सहस्रनामको पाठ पनि गर्न सक्नुहुन्छ। र साथमा विशेष भगवान विष्णुको दिन रहेको हुनाले, भगवान नारायणको दिन रहेको हुनाले यस दिनमा ओम नमो भगवते वासुदेवाय यो महामन्त्रको जप गर्नुहोस्। भजन कीर्तन अत्यन्त प्रिय छ भगवानका निमित्तमा सज्जनवृन्द। यस दिनमा भजन कीर्तन गायन गर्ने, अत्यन्त चोखो रहने, पवित्र रहने, पवित्र बस्ने, आफ्नो भावलाई पनि शुद्ध तुल्याउने यस दिनमा। अन्य दिनहरूमा गरिएका पुण्य कर्महरूभन्दा यस दिनमा जुन एकादशीको पावन दिन हुँदछ, यो दिनमा गरिएको पुण्यले अक्षय फलको प्राप्ति गराउँदछ मनुष्यका लागि। धेरै नै महत्त्व बोकेको दिन हुँदछ सज्जनवृन्द एकादशी। त्यत्तिकै एकादशी रहेको होइन। त्यो भएका कारणले कामदा एकादशीको दिनमा यदि हजुरका कुनै कामहरू बिग्रिराखेका छन्, भन्न सकेका छैनन्, अधुरा छन्, या काममा बाधै बाधा, जहिले पनि झमेलै झमेला उत्पन्न भइराख्छ, सकाम भावले निष्काम भावले दुईटै भावद्वारा हजुरले भगवानको पूजा आराधना गर्न सक्नुहुन्छ यो पावन दिनमा सज्जनवृन्द। त सकिन्छ यस दिनमा व्रत बसिकन पूजा गर्न सक्नुहुन्छ। यदि सक्नुहुन्न, औषधि खानुहुन्छ, बिरामी हुनुहुन्छ, रोगी हुनुहुन्छ भनेपछि हजुरले कुनै फलाहार ग्रहण गरिकन पनि व्रत राख्न सक्नुहुन्छ। आफ्नो ज्यानलाई मारेर, आफ्नो ज्यानलाई तपाईँको चाहिँ कठोर बनाइकन औषधि सेवन गर्ने हुनुहुन्छ या कुनै रोगी बिरामी परेशानी हुनुहुन्छ भनेपछि हजुरले कुनै फलहरू खान सक्नुहुन्छ, दुध सेवन गर्न सक्नुहुन्छ या दही सेवन गर्न सक्नुहुन्छ या त फलाहार कन्दमूलहरू सेवन गर्न सक्नुहुन्छ। यस दिनमा अत्यन्त पवित्र पावन हुने गर्दछ सज्जनवृन्द। र भगवान विष्णुका नामहरूको गायन गर्ने जति सकिन्छ त्यति हजुरले गायन गर्नुहोस्। भगवानको ध्यान चिन्तन पूजा पाठ गर्नुहोस्। हजुरको घरमा शालग्राम शिला छन्, शालग्राम शिलाको महत्त्व पनि धेरै छ सज्जनवृन्द। प्रत्येक दिन भगवानलाई स्नान गरेको त्यो पवित्र पावन जल तपाईँको चाहिँ पान गर्नाले पनि अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णुपादोदकम पीत्वा पुनर्जन्म न विद्यते, अत्यन्त पुण्यदायी हुने गर्दछ। त्यो जललाई पान गर्दाखेरि पनि कैयौँ जन्मका भोग मोक्ष भोगहरू नराम्रा तपाईँको चाहिँ कर्महरू पनि तत्क्षण नष्ट भएर जाँदछन्। पुण्यको आगमन हुने गर्दछ, पुण्यताको उदय हुने गर्दछ सज्जनवृन्द। र भगवानका निमित्तमा विशेष गरिकन हजुरको घरमा भगवान श्रीकृष्णको मूर्ति छ या गोपालजीको मूर्ति छ या त बाल मुकुन्द भगवान विराजमान हुनुहुन्छ या शालग्राम शिला छन्, भगवान विष्णुको स्वरूप मानिकन दीपक कलश गणेश पूजा गरिकन ती भगवानलाई एउटा दिव्य थालीमा या तपाईँको चाहिँ कुनै पनि उसमा राखेर हजुरले स्नान गराउन सक्नुहुन्छ। सर्वप्रथम दिव्यताका साथमा गङ्गाजीको जलले या कपुर मिसिएको जलले हजुरले स्नान गराउन सक्नुहुन्छ, अर्घ अर्पण गर्न सक्नुहुन्छ, पुनर्स्नान गराउनुहोस्, आचमन गराउनुहोस्, साथमा तपाईँको चाहिँ तिलक धारण गराइदिनुहोस् अष्टगन्धद्वारा या पहेँलो चन्दनद्वारा या श्वेत चन्दनद्वारा। भगवानलाई चन्दन अर्पण गरिसकेपछि हजुरले विशेष गरिकन कुनै वस्त्र छ भने वस्त्र लगाइदिन पनि सक्नुहुन्छ, फुलको माला अर्पण गर्न सक्नुहुन्छ या विविध जात जातका अनेकौं थरीका फुलहरू अर्पण गर्न सक्नुहुन्छ भगवानका निमित्तमा। फल, नैवेद्य, घृतबाकी नैवेद्य, तिलले 108 नाम, 1008 जुन सहस्र नामद्वारा पनि भगवानलाई अर्पण गर्न सक्नुहुन्छ। यसले पनि अत्यन्त हाम्रा कामहरू शुभ हुने गर्दछन्, भाग्यको उदय हुने गर्दछ। यो कामदा एकादशी अत्यन्त महत्त्व बोकेकी एकादशी रहेकी छन्, पवित्र पावन एकादशी रहेकी छन् सज्जनवृन्द। त यसपछिबाट यस दिनमा सकिन्छ दान पुण्यादि कर्महरू गर्ने। कसैसँग पनि विवाद, झमेला, झै झगडा, क्लेश, कसैसँग विवादमा नमुचिने, सिर्फ भगवानको नामको गायन गर्ने, जप गर्ने, ध्यान गर्ने, चिन्तन गर्ने। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। भगवान विष्णुको चिन्तन ध्यान गरिसके पश्चात यसरीकन दिव्यताका साथमा शङ्खको जलद्वारा स्नान गराउन सक्नुहुन्छ या अर्पण गर्न सक्नुहुन्छ भगवानका श्री चरणमा। र साथमा सकिन्छ तुलसीको पत्र या तुलसीको मञ्जरी अनिवार्य चढाउनु भगवान विष्णुका निमित्तमा अत्यन्त प्रिय रहेको छ सज्जन वृन्द, अत्यन्त पुण्यदायी रहेको छ। फुल या मञ्जरी या त तुलसीको पत्र या ढाँट जे छ हजुरसँग, अभावमा सुकेको पत्ता पनि चढाउन सक्नुहुन्छ। भक्ति श्रद्धा प्रेमले सज्जन वृन्द भगवानको आशीर्वाद अवश्य मिल्नेछ। र साथमा आफ्नो कक्ष अनुसारको भेटी। यस दिन सकिन्छ भने गोदान गर्नु, गौमाताको पूजा गर्नु अत्यन्त शुभदायी, भाग्यको उदय, सफलता, आनन्दता प्राप्ति हुन्छ। घरमा लक्ष्मीको कृपा हुने गर्दछ। आँटे ताकेका कर्महरू परिपूर्ण बन्दै जाँदछन्, शुभै शुभ हुने गर्दछ सज्जनवृन्द। माता लक्ष्मी महालक्ष्मी नमस्तुभ्यं नमस्तुभ्यं सुरेश्वरी हरिप्रिय नमस्तुभ्यं नमस्तुभ्यं दयानिधे। भगवती माता लक्ष्मीको अनुकम्पा हाम्रो जीवनमा अथाह हुने गर्दछ। लक्ष्मीको कृपा आशीर्वाद साथमा नारायणको कृपा आशीर्वाद प्राप्ति हुन्छ। यस दिनमा रात्रिको 9:35 सम्म यसै पनि एकादशी छन् सज्जनवृन्द। रातभर जागराम पनि बस्न सकिन्छ अखण्ड दीप जलाइकन। यस दिन सकिन्छ तुलसीको मठ छ घरमा भनेपछि तुलसीको मठमा दीप जलाउन सक्नुहुन्छ। कुनै वृक्ष छन् पवित्र देवतुल्य वृक्ष छन् घरमा, पिपल, पारिजात, अमला, बिल्वपत्र, देव वृक्षहरू छन् भनेपछि यी वृक्षको नजिकमा जल अर्पण गर्न सक्नुहुन्छ र साथमा दीप जलाउन सक्नुहुन्छ। भगवान नारायणको कृपा हुन्छ सज्जनवृन्द। जन्मौ जन्मका पापहरू खाक भएर जाँदछन्, हटेर जाँदछन्। पुण्यताको उदय अवश्य पनि हुँदछ। ओम नमो भगवते वासुदेवाय, यो महामन्त्रको जप अत्यन्त श्रेष्ठकर रहेको छ। यस दिनमा यो मन्त्रको जप गर्दै भगवानको पूजा आराधना गर्न सक्नुहुन्छ। शुभदायक रहनेछ सज्जनवृन्द। भगवानको कृपा सदैव बनिरहनेछ। ओम नमो भगवते वासुदेवाय।